हेलो सबैजनालाई नमस्कार। झापा झाँगाटोली युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज म चाहिँ टेन्डरलोइन बिफ काट्दैछु रेस्टुरेन्टमा। यो टेन्डरलोइन बिफ चाहिँ यसरी काट्नुपर्छ, हेर्नुहोस् है त। यो यसको बाहिरको यो के हुन्छ भने एउटा नसा हुन्छ क्या, त्यो नसालाई चाहिँ हामीले एकैचोटि निकाल्न सक्छौँ। हेर्नुहोस् म कसरी काट्दैछु। यसलाई सर्टसँगले यहाँ काट्ने, यहाँबाट हल्का काटेपछि यसलाई सर्र तान्नुपर्छ, आफूतिर सर्र तान्नुपर्छ भनेपछि स्वाट्टै आउँछ यसको नसा। किनभने यो नसा चाहिँ ग्रिलमा पाक्दैन, नपाक्ने हुनाले यसको नसा प्रोपरली झिक्नुपर्छ। यदि तपाईँहरू झापा झाँगाटोली युट्युब च्यानललाई माया गर्न चाहनुहुन्छ, माया गर्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नुहुन्छ भने झापा झाँगाटोली लेखेर युट्युबमा सर्च गरेर सब्सक्राइब गरिदिन नबिर्सिनु होला। यसरी काट्नुपर्छ टेन्डरलोइन बिफ चाहिँ। सबैजनालाई नमस्कार छ। म चाहिँ चट्टसँगले बिफ काटेर अब यो टेन्डरलोइन पिस पिस गर्ने, 250 ग्रामको टुना निकाल्ने र यसलाई पछि म्यारिनेसन गरेर ग्रिल गरेर अर्डर अनुसार दिइन्छ। यसरी मासु काट्नुपर्छ साथी हो रेस्टुरेन्टमा। यो पनि सिकिराख्नु। यदि तपाईँहरूले विदेश आउन चाहनुहुन्छ भने अचेलका भाइ बहिनीहरूलाई धेरै नै उपयुक्त भिडियो हुन्छ है यो। यसरी कसरी काट्ने, कसरी के गर्ने हेर्नुपर्छ, सिक्नुपर्छ। यो नसा चाहिँ चडक्क निकालेर चाहिँ फ्याँक्नुपर्छ। यो नसा कहिले पनि पाक्दैन। कस्टमरले यो नसा भेटायो भने फेरि किरकिर गर्छ।
शेफ चाय बनाया जी।
नहीं। Thank you सबैलाई नमस्कार। फेरि पनि झापा झाँगाटोली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है। युट्युबमा गएर टक्कसँगले मैले त्यो 250-60सम्मको टुना निकाल्छु। यसमा तिनवटा टुना निस्किन्छ, एउटामा ल चारवटा टुना निस्किन्छ, अर्को एक भाग छ उसको अगाडिको, त्यसबाट एक निस्किन्छ र यो एक निस्किन्छ, तिनवटा निस्किन्छ, गर्दा तिन चार पोर्सन आउँछ। हजुरहरूलाई फेरि पनि धन्यवाद, स्वागत छ। यहाँबाट सट्ट अलिकति काटिदिनुपर्छ, सोलो डोलो निकाल्नुपर्छ राम्रो हेर्दाखेरि चाहिँ टिक्क। पछि मेरिनेसन लगाएर यसको बिफको टक्कसँगले राख्ने फ्रिजमा, अनि पछि अर्डर अनुसारले टक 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 ग्रिल गर्दै वेल डन बनाएर दिने। यस्तै छ है जिन्दगी। हजुरहरूलाई सबैलाई स्वागत छ, नमस्कार छ। के गर्नु अब, गाह्रो छ। हस् त, धन्यवाद।